हेलो हेलो साथीहरू, नमस्ते, welcome to my video। आज चाहिँ मैले घरमै बच्चालाई गहुँको पिठोबाट कसरी चाउमिन बनाएर दिने भनेर मैले चाहिँ यहाँ हजुरहरूलाई देखाउन गइरहेको छु। र मैले यसरी चाहिँ बेला बेलामा छोरीलाई चाहिँ बुनुलाई यसरी दिन्छु। पहिला सुरु तातो पानीले मुस्छु कि मैले जहिले पनि तातो पानीले मुसेँ। त्यसपछि यसलाई डो बनाएर एकछिन 1 घन्टा रेस्टमा छोडिदिएँ। त्यसपछि मजाले ठुलो बनाएर उसमा बेलेँ। अनि त्यसलाई मसिनो मसिनो गरेर काटेँ। अनि त्यसमा मैले विथ गाजर पनि बुनुलाई मिक्स गरेर दिँदा मिठो मिठो पनि हुन्छ अनि हेल्दी पनि हुने भयो नि त। अनि मजाले अनि त्यसलाई काटेर बोइल वाटरमा उमालेँ। उमाले त्यसपछि जिरा, अनि त्यसपछि थोरै प्याज हालेर अनि त्यसपछि टमाटरको लेदो पनि हालेर त्यसरी मैले बुनुलाई बनाएर दिएँ। मजाले धेरै पकाउनु पर्दैन, किनभने पहिला नै स्टिम मजाले बोइल भएर पाकेको हुन्छ नि त, त्यही भएर मजाले पकाएँ। त्यसरी उसलाई दिएँ। उसले एकदम मिठो मानेर खाइन्। त्यही भएर मलाई त्यही उसले मिठो मानेर खाँदा मलाई खुसी लाग्यो। अनि त्यसो बुनुले मजाले इन्जोय गरेर खाएँ। यो हेल्दी पनि हुने भयो बच्चालाई नै गहुँको पिठोबाट बनाएर दिँदा। मैले चाहिँ यसरी बुनुलाई सर्भ गरेँ। उनले मजाले इन्जोय गरेर खाँदै गरेछ। मम्मीलाई मिठो छ, thank you मम्मा नि भन्छन्। बुनुले चाहिँ आफ्नो फुडलाई इन्जोय गरी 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 खाइछिन्। उसलाई एकदम मिठो लागेछ। अनि उनले सबै भ्यायो कि थोरै अलिकति बचेको थियो होइन, अनि नभए त उसले सबै सर्लक्कै भ्याएको थिइन् कि। Okay, thank you for watching, bye bye, love you all।